नमस्कार, स्वागत छ फोकस न्युजमा, म धीरज बस्नेत। दर्शकबिन, यतिखेर कोरोना भाइरसबाट आतंकित नहुने सायदै कुनै देश होला विश्वमा। चीनलाई आछु आछु बनाएको कोरोनाले अहिले युरोपलाई सताइराखेको छ र पुरै विश्वलाई तर्साइराखेको छ। धन्न अहिलेसम्म नेपालमा फैलिएको छैन। कथम कदाचित नेपालमा कोरोना फैलियो भने के होला, त्यसको तयारी सरकारले के गरिराखेको छ, फैलिनै नदिन के कस्ता प्रयत्न भइराखेका छन् सरकारबाट? मास्कमा समेत कालो बजारी हुने हाम्रो देशमा कोरोना आयो भने सरकारको तयारीले धान्न सक्ला कि नसक्ला? आजको फोकस न्युज यिनै प्रश्नको खोजीमा केन्द्रित हुनेछ। विश्व स्वास्थ्य संगठनले भनेको छ कि नेपालमा कोरोना फैलिन सक्ने सम्भावना अत्यन्त धेरै छ। बेलैमा सावधानी नअपनाए यसले भयावह रूप लिन सक्ने जोखिम उच्च छ। कतिसम्म भने नेपालमा कोरोना फैलियो भने एकै महिनामा 1500 व्यक्ति संक्रमित हुने WHOले चेतावनी दिएको छ। त्यसो भए सरकारले तयारी चाहिँ के गरिराखेको छ? कार्यक्रमको सुरुमा संघीय सरकारले गरेको तयारी र त्यो तयारीमा देखिएको कमजोरी देखाउँदैछौँ।
विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना भाइरस अहिलेसम्म 162 भन्दा धेरै देशमा फैलिसकेको छ। 7000 भन्दा धेरैको ज्यान लिएको कोरोना नियन्त्रण गर्न सम्पन्नशाली देशहरूलाई हम्मे हम्मे परेको छ। अवस्था यति खतरनाक बन्दै गएको छ कि हरेक दिन 5000 भन्दा धेरै व्यक्ति कोरोनाबाट संक्रमित भइराखेका छन् भने 600 भन्दा धेरैको ज्यान जाने गरेको छ। यति भयावह रूप लिएको कोरोना नेपालमा पनि फैलिने अत्यन्तै धेरै जोखिम रहेको विश्व स्वास्थ्य संगठन WHOले जनाएको छ। संगठनले नेपालमा कोरोना भित्रिए एक महिनामा 1500 भन्दा धेरै संक्रमित हुने जोखिम रहेको चेतावनी समेत दिएको छ। यस्तो चेतावनीपछि नेपालमा तयारी चाहिँ के भइराखेको छ, यो विषयमा जानकारी गराउँदै स्वास्थ्य मन्त्री भानुभक्त ढकालले कोरोना भित्र नै नदिन सरकार अत्यन्त सचेत रहेको र शंकास्पद व्यक्तिको उपचारका लागि छुट्टै व्यवस्था गरिएको बताएका छन्। राष्ट्रिय सभामा बोल्दै मन्त्री ढकालले मुलुकभर 235वटा आइसियु र 155 आइसोलेटेड बेड तत्काल व्यवस्था गर्न सरकार जुटिसकेको बताए। संक्रमण फैलिएमा सबै अस्पतालमा संक्रमितलाई पठाउने भन्दा पनि उपत्यकाका निश्चित 3 अस्पताललाई केन्द्रित गरेर प्राथमिकताका साथ उपचार गर्ने योजनामा सरकार रहेको उनले जानकारी गराएका छन्।
तत्काल यो स्थितिलाई मध्यनजर राखेर काठमाडौँ उपत्यकाभित्र 120वटा र काठमाडौँभन्दा बाहिर 115वटा गरेर 235वटा आइसियु को व्यवस्था तत्कालै गर्ने कुराका लागि हामी जुटिसकेका छौँ। पहिलो नेपाल सरकारको प्राथमिकता यो रोगलाई नेपालभित्र प्रवेश हुन नदिने लक्ष्यका साथ नै हामी उच्च सावधानी अपनाइरहेका छौँ।
उपप्रधान तथा रक्षा मन्त्री ईश्वर पोखरेलको संयोजकत्वमा कोरोना रोकथाम तथा नियन्त्रण उच्च स्तरीय समन्वय समिति बनेको छ, जुन समितिले फागुन 29 र चैत 3 गते कोरोना रोकथामका लागि विभिन्न निर्णयहरू गरेका छन्। निर्णय नम्बर 1, उपत्यकाका 6वटा अस्पताललाई कोरोना उपचारमा केन्द्रित गरी 120वटा आइसियु शैय्या बनाउने। निर्णय नम्बर 2, उपत्यकामै 1000 शैय्यासम्मको आइसोलेसन वार्ड बनाउने। निर्णय नम्बर 3, उपत्यका बाहिरका अस्पतालहरूमा 115वटासम्म आइसियु शैय्या तयार पार्ने। निर्णय नम्बर 4, व्यक्तिगत सुरक्षा सामग्री PPE, diagnostic kits लगायतका सामग्रीहरूको आपूर्ति व्यवस्था मिलाउने। निर्णय नम्बर 5, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट विदेश प्रस्थान गर्ने यात्रुहरूलाई प्रस्थान बिन्दुमा र मुलुकभित्रका सबै आन्तरिक विमानस्थलबाट आन्तरिक उडान गर्ने यात्रुलाई प्रस्थान बिन्दुमा स्वास्थ्य स्क्रिनिङ गर्न निर्देशन। निर्णय नम्बर 6, अन्य देशबाट आउने जोसुकै विदेशी पनि अनिवार्य रूपमा 14 दिन क्वारेन्टाइनमा बस्नुपर्ने। निर्णय नम्बर 7, विदेशबाट आउने जो कोही नेपाली सेल्फ क्वारेन्टाइनमा बस्नुपर्ने। निर्णय नम्बर 8, चैत 1 गतेदेखि सबै देशको अन अराइभल भिसा स्थगन गर्ने। निर्णय नम्बर 9, फागुन 29 गतेबाट अनिश्चितकालका लागि श्रम स्वीकृत बन्द गर्ने। निर्णय नम्बर 10, चीन र भारतसँग सिमाना जोडिएका नाकाहरूमा राखिएका 43वटा हेल्थ डेस्क राखेर नेपाल प्रवेश गर्ने व्यक्तिहरूको स्वास्थ्य परीक्षण गर्ने। यति मात्रै होइन, केन्द्र सरकारले यस्ता निर्णय दर्जन बढी गरेको छ, तर कार्यान्वयन कतिसम्म फितलो छ भन्ने कुरा विमानस्थलदेखि सीमानाकाका हेल्थ डेस्क पुग्दा प्रष्ट देख्न सकिन्छ। सोमबार कतारले पठाएका 250 नेपालीलाई बिना चेक जाँच स्वदेश भित्राएको घटनाले यो कुराको पुष्टि हुन्छ।
चेक जाँचमा जति लापरवाही छ, कथम कथाचित नेपालमा कोरोनाको महामारी फैलियो भने कसरी उपचार गर्ने भन्ने विषय पनि त्यति नै अन्यलमा छ। निर्णय त भएको छ, तर त्यो कागजमै सीमित छ। हाललाई सरकारले टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताललाई कोरोना संक्रमितको उपचारका लागि प्रमुख अस्पताल तोकेको छ। उक्त अस्पतालले धान्न नसकेको अवस्थामा पाटन अस्पताल, छाउनी स्थित सैनिक अस्पताल, बलम्बो स्थित सशस्त्र प्रहरी अस्पताल, किर्तिपुर स्थित आयुर्वेद अस्पताल र वीर अस्पताल नयाँ भवनलाई उपचारका लागि प्रयोग गरिने भएको छ। ती अस्पतालमा 20-20 शय्याका भेन्टिलेटर सहितका आइसियु बनाउन लागि छ, तर कहिलेसम्म बन्छ त्यसको कुनै अत्तोपत्तो छैन। यस्तो तयारीले कोरोना होइन सामान्य महामारी पनि रोक्न नसक्ने स्वास्थ्य विज्ञ डाक्टर बाबुराम मरासिनी बताउँछन्। उनका अनुसार यो तयारी र फितलो कार्यान्वयनले कोरोना भित्रिए महामारीको रूप लिने निश्चित छ।
आइसोलेसनमा कति चाहिएला, अनि त्यसपछि चाहिँ अनि आइसियु बेड कति चाहिएला भनेर त्यो गर्ने हो। त्यो फेरि त्यो गरेर अनि चाहिँ यो के अरे यो निगरानी गरेर निगरानीको काम मात्रै गरेर पनि जनस्वास्थ्यले मान्दैन। त्यसले के भन्छ भने निगरानीसँग रेस्पोन्स प्लान हुनैपर्छ। त्यसको त्यो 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 समस्याको समाधानको अनि चाहिँ गर्ने अथवा त्यसको सम्बोधन गर्ने योजना हुनैपर्छ। त्यो भएपछि मात्रै अनि चाहिँ यो चाहिँ प्रभावकारी हुन्छ भन्ने छ। त्यो पार्टमा चाहिँ अहिले चाहिँ ठुलै अहिलेसम्म चाहिँ गम्भीर छ। त्यसको लागि सबभन्दा मुख्य कुरा के भयो भने प्रयोगशाला नै एउटा मात्रै भयो काठमाडौँमा मात्र।
त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कोभिड-19 को निगरानी गर्न बनाइएको पूर्वाधार अपुरो रहेको चिकित्सकहरू नै बताउँछन्। संक्रमित व्यक्ति भेटिए विमानस्थलमा उनीहरूलाई आइसोलेसनमा राख्ने पूर्वाधार बनाउनु पर्ने र स्वास्थ्यका 20 देखि 30 जनासम्म कर्मचारी खटाउनु पर्ने हुन्छ। तर विमानस्थलमा सरुवा रोगसँग सम्बन्धित पूर्वाधार नहुँदा यसभन्दा अगाडि इबोलाका शङ्कास्पद एक बिरामीलाई रातभर प्रहरीको थुनुवा कक्षमा राख्नु परेको थियो। अहिले पनि विमानस्थलभित्र सरुवा रोगका साथै अन्य रोग वा चोटपटकका कारण निम्तिएको स्वास्थ्य समस्याको प्राथमिक उपचार गर्ने सम्मको व्यवस्था छैन। नेपालमा कोभिड-19 पहिचान गर्न अहिलेसम्म टेकुमा रहेको राष्ट्रिय जनस्वास्थ्य प्रयोगशालामा मात्र भर पर्नुपर्ने अवस्था छ। प्रयोगशालाका अनुसार करिब 2000लाई कोरोना परीक्षण गर्ने किट मौजदात छ। कोभिड-19 जस्ता संक्रामक रोगको निगरानी गर्ने सरकारी संयन्त्र कमजोर छ। विज्ञहरू अस्पतालमा पुगेका बिरामीमाथि मात्र निगरानी हुने तर समुदायमा नै निगरानी गर्ने संयन्त्र नहुँदा रोगको जोखिम बढेको बताउँछन्।
हो, संघीय सरकारले कोरोना रोकथामका लागि के के न गर्न लागे जसरी धमाधम निर्णय त गरेको छ, तर त्यसको कार्यान्वयनको अवस्था भने अत्यन्त टिठ लाग्दो छ। प्रदेशमा चाहिँ के भइराखेको छ? मुख्यमन्त्रीहरूको जवाफ सहितको रिपोर्ट देखाउनेछौँ, तर एकैछिनको विश्रामपछि। दर्शकवृन्द, तपाईँ फोकस न्युज हेर्दै हुनुहुन्छ। आज हामी कार्यक्रममा कोरोना भाइरसको रोकथामका लागि केन्द्रदेखि प्रदेश सरकारसम्मले के गरिराखेका छन् र यो तयारीले कोरोना विरुद्ध लड्न कति सम्भव छ भन्ने विषयमा चर्चा गरिराखेका छौँ। कोरोना विरुद्ध लड्न केन्द्र सरकारले जस्तै सातै प्रदेशले आफ्नै तर्फबाट सामान्य तयारी गरिराखेका छन्। खास गरी सीमा नाकामा हेल्थ डेस्क राख्ने, ज्वरो जाँच्ने काममा प्रदेश सरकारहरू केन्द्रित भएका छन्। क्वारेन्टाइन बनाउने, अस्पतालहरू तयार राख्ने लगायतका गम्भीर विषयमा चाहिँ के गरिराखेका छन् प्रदेश सरकारहरूले? मुख्यमन्त्रीहरू के भन्छन् तयारीका विषयमा? के प्रदेशको तयारी पर्याप्त छ? केन्द्र सरकारले मात्रै होइन, कोरोना भाइरसका विषयमा प्रदेश सरकार पनि सचेत भए जसरी आफ्नो तयारी गरिराखेका छन्। अझै आइतबार सातै प्रदेशका मुख्यमन्त्रीहरू काठमाडौँमा भेला भएर कोरोनाको रोकथाम कसरी गर्ने भन्ने विषयमा संघीय सरकारसँग छलफल गरेर फर्किएका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टका अनुसार कोरोना रोकथामका लागि कसरी काम गर्ने र भइराखेका कामलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा छलफल भएको थियो। उनले फोकस न्युजसँग टेलिफोनमा कुरा गर्दै भने यो छलफलले तयारीका लागि थप बल पुगेको छ।
कोरोनाको जुन एकदमै भयावह स्थिति देखिएको छ, यसको लागि हाम्रो देश खास गरी नेपालमा कसरी यसलाई व्यवस्थित रूपबाट यसको सही सूचना सम्प्रेषण गर्ने र त्यो परिस्थिति आइहाल्यो भने त्यसको पूर्व तयारी कसरी गर्ने भन्ने मुख्य उद्देश्य त्यही नै थियो। र यो सँगसँगै फेरि तीन तहका जुन सरकारहरू छन्, सङ्घीय सरकार, स्थानीय सरकार र प्रदेश सरकारहरू, साझा रूपबाट एकीकृत सेवाको रूपबाट कसरी यसलाई व्यवस्थित गर्न सकिन्छ भन्ने कुरा नै मुख्य कुरा थियो र त्यसमा व्यापक छलफल भएको छ।
आइतबार भएको छलफलपछि आफ्नै प्रदेश फर्किसकेका प्रदेश नम्बर 1 का मुख्यमन्त्री शेरधन राईका अनुसार प्रदेश 1 मा कोरोना भाइरसका विषयमा प्रचार प्रसार गर्ने काम तीव्र पारिएको छ। सम्भावित जोखिमपूर्ण स्थानलाई कडा निगरानी गरिएको छ भने सबै नाकामा हेल्थ डेस्क राखिएको छ। कोरोनाको शंका लागेमा छुट्टै राख्नका लागि क्वारेन्टाइनको स्थापना गरिएको छ। यसैगरी कोरोना भाइरस संक्रमित व्यक्तिको नमुना परीक्षणदेखि उनीहरूलाई अस्पतालमा राख्न आवश्यक पर्ने आइसोलेटेड बेडहरूको व्यवस्था समेत गरिएको प्रदेश 1 का मुख्यमन्त्री राईले टेलिफोन मार्फत फोकस न्युजलाई जानकारी दिए।
प्रदेश नम्बर 1 ले चाहिँ
हजुर
एउटा बुकलेट नै तपाईँको चाहिँ सार्वजनिक गरेको छ होइन।
हजुर
हामीले नोभल कोरोना भाइरसको परिचय तथा रोकथाम, प्रतिरक्षा र उपचार व्यवस्था सम्बन्धी प्रदेश सरकारको कार्ययोजना भनेर व्यवस्थित तरिकाले हामीले चाहिँ तपाईँको एक्सन प्लान बनाएर हामी यसमा चाहिँ अगाडि बढिरहेछौँ। हामीले एक्सन प्लान बनायौँ। एक्सन प्लान बनाउँदाखेरि 23 बुँदे एक्सन प्लान बनाएको छ हामीले।
हजुर, जस्तो त्यसमा के के छन्?
यसमा चाहिँ अब जनमानसमा छिटो र सही सूचनाहरू कसरी प्रवाह गर्ने, व्यक्तिगत सरसफाइ तथा रोगबाट बच्ने उपायहरूबारे जनमा सचेत गराउने, यसको लागि चाहिँ मिडियाहरू सबै यो सबै हाम्रो अफिसियल अब उहरू त छँदैछ सबै, त्यसपछि Nepal telecom, radio Nepal television, Gorkhapatra, यी अन्य सबै आम सञ्चार चाहिँ सेवा प्रदायकहरूलाई चाहिँ एउटा सहयोगी साथमा लिएर गर्ने भन्ने कुरा भयो। अब अनुगमन मुख्यमन्त्री कार्यालयले गर्ने भन्ने कुरा भयो।
प्रदेश 1 मा जस्तै प्रदेश 2 मा पनि कोरोना विरुद्धको तयारी तीव्र पारिएको मुख्यमन्त्री लालबाबु राउत बताउँछन्। प्रदेश 2 का सबै जिल्ला भारतसँग सीमा जोडिएकाले सीमा नाकामा कडाई गरिएको उनले फोकस न्युजलाई जानकारी दिए। उनका अनुसार क्वारेन्टाइनका लागि ठाउँ खोज्ने काम भइराखेको छ भने 115 आइसोलेसन वार्ड निर्माण थालिएको छ। प्रदेश राजधानी जनकपुर धाम स्थित प्रादेशिक अस्पतालमा 3, नारायणी उपक्षेत्रीय अस्पतालमा 5, क्षीरेश्वरनाथ नगरपालिकाको रमदैया स्थित जानकी मेडिकल कलेज एवं शिक्षण अस्पतालमा 60 र वीरगञ्ज स्थित नेसनल मेडिकल कलेजमा 50 आइसोलेसन वार्ड निर्माण कार्य अगाडि बढेको छ।
अब प्रदेश 2 अब कोरोना भाइरसको कारणले गम्भीर छ, किनभने 8वटै जिल्लाको भारतीय सीमा खुल्ला छ। अब यहाँ चाहिँ अब जुन किसिमले भारतमा आइसकेपछि नेपालमा पनि यसको चाहिँ प्रभाव पर्न सक्छ। यसले प्रदेश 2 को सरकार चाहिँ एकदम गम्भीर भएर लागेको छ। आफ्ना सीमित स्रोत साधनबाट भएका मेन पावरहरूबाट प्रत्येक यहाँ चाहिँ अब नाकाहरूमा अब माथिको नाकाहरूमा हेल्प डेस्क राखेको छ। त्यहाँ चाहिँ अब चेक जाँच गर्नको लागि एउटा रुटिन वेमा राति दिउँसो बिहान किट बाँडेर चाहिँ अहिले चाहिँ चेष्टा गरिरहेछ। अब सर्टेन चाहिँ अब त्यहाँ अलिकता अलग हुने गरी जुन चाहिँ अहिले आइसोलेसन वार्डहरू तयार गरेर त्यहाँ पनि राखिएको छ। र अब चाहिँ अब कसरी अगाडि बढ्ने भन्दाखेरि अब हामी आफ्नो तरिकाले आफ्नो एउटा प्लानिङ गरेर जानेछ। अनि तपाईँलाई जानकारी गराउँ।
क्वारेन्टाइनमा राख्नका लागि पर्यो भने, आवश्यक पर्यो भने क्वारेन्टाइनको बन्दोबस्त के गर्नु भएको छ?
अब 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 क्वारेन्टाइनको ठाउँ चाहिँ अब कुन ठाउँ हुन सक्छ त्यसको चाहिँ अहिले चाहिँ हामी चाहिँ अब एक दुई ठाउँमा हेरेका छौँ। अब त्यो चाहिँ अहिले भन्न सक्ने अवस्था छैन, तर चाहिँ क्वारेन्टाइन बनाउनु पनि अहिले आवश्यकता छ, त्यसमा हामी लागेका छौँ।
बागमती प्रदेश सरकारले कोरोनाको रोकथामका लागि अझै तीव्र तयारी गरेको छ। प्रदेश मातातका सबै अस्पतालमा कोरोना भाइरस उपचारका लागि छुट्टै वार्ड अनिवार्य स्थापना गर्ने भएको छ। हेटौँडा, भरतपुर र भक्तपुरमा स्थापना नै गरिसकिएको छ। कोरोनाको संक्रमण भित्रिन र फैलिन नदिन विभिन्न समिति बनाएर काम समेत गरिराखेको प्रदेश सरकारले जनाएको छ। संवेदनशील ठाउँमा हेल्प डेस्क निर्माण गरेर काम गरिराखिएको छ भने जनचेतनाको कामलाई पनि तीव्रता दिएको बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलालले फोकस न्युजलाई टेलिफोन मार्फत जानकारी दिए।
प्रदेशभर विभिन्न सञ्चार माध्यमबाट र विभिन्न तरिकाबाट कोरोना भाइरस कोभिड-19 को रोकथामको लागि चेतनामूलक कार्यक्रमहरू हामीले सञ्चालन गरिराखेका छौँ। स्वास्थ्य कर्मीहरूलाई तालिम, क्षमता विकास लगायतका कार्यक्रमहरू सञ्चालन गरिराखेका छौँ।
मुख्यतः रोकथामको उपायमा नै प्रदेश सरकार केन्द्रित भइराखेको छ।
जस्तो क्वारेन्टाइनका लागि कुन ठाउँ बन्दोबस्त मिलाउनु भएको छ र खास गरी चाहिँ कुनै प्रकारका त्यस्ता सम्भावित वा शङ्कास्पद देखिए भने व्यक्तिहरू तिनका लागि चाहिँ आइसोलेट बेडहरूको स्थापना कहाँ कहाँ गराउनु भएको छ, के छ त्यसको प्रबन्ध चाहिँ?
नेपाल सरकार, प्रदेश सरकार सबैको हाम्रो उद्देश्य भनेको नेपालमा कोरोना भाइरसलाई प्रवेश नै रोक लगाउने, निषेध गर्ने भन्ने हिसाबले नै हामी अगाडि बढिराखेका छौँ। दोस्रो, कुनै कारण नेपालमा प्रवेश गरेका यात्रुहरूमा कोरोना भाइरसको कुनै लक्षण देखा पर्यो भने हामी तत्कालै उहाँहरूलाई आइसोलेसन वार्डमा, आइसोलेट बेडमा हामी लान्छौँ। त्यसको लागि प्रदेश सरकार मातहत रहेका सम्पूर्ण सरकारी अस्पतालहरूमा हामीले आइसोलेट बेडको स्थापना गरेका छौँ। प्रदेशभित्र रहेका सबै निजी तथा गैर नाफामूलक अस्पतालहरूको लागिमा पनि हामीले यो व्यवस्था गर्न लगाएका छौँ।
गण्डकी प्रदेशका मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङका अनुसार गण्डकी प्रदेशमा पनि कोरोना विरुद्ध लड्नका लागि तयारी तीव्र पारिएको छ। पहिलो चरणमा रोकथामका उपाय अपनाउने, जनचेतना फैलाउने र दोस्रो चरणमा क्वारेन्टाइनको व्यवस्था गर्ने, अस्पतालहरूलाई तयार अवस्थामा राख्ने काम भइराखेको उनले जानकारी दिए। क्वारेन्टाइन स्थलको व्यवस्थापनका लागि स्थान खोजी, उद्धार कार्यका लागि एम्बुलेन्स व्यवस्थापन जस्ता आवश्यक तयारी सकिएको उनले फोकस न्युजलाई टेलिफोन मार्फत जानकारी दिए।
व्यापक जनचेतना जनसचेतना फैलाउने ढङ्गले चाहिँ सबै print media, electronic media, online मिडियामा चाहिँ हामीले व्यापक प्रचार प्रसार छ र सबैलाई सतर्क हुनुको लागि, सचेत हुनुको लागि हामी आह्वान पनि गरेका छौँ।
हेल्थ डेस्कहरूमा यहाँहरूले त्यो चेक जाँचमा कतिको कडाइ गर्नु भएको छ? कथम कदाचित त्यो कुनै खालको सङ्केत देखिहाल्यो भने क्वारेन्टाइनमा राख्ने कस्तो खालको बन्दोबस्त छ?
हजुर, हाम्रो यसमा के छ भने जहाँ जहाँ हाम्रो नाका छ, हाम्रो प्रदेशको नाका छ त्यो सबैमा हामीले चाहिँ आवश्यक चाहिँ व्यवस्था गरिसकेका छौँ, संरचनागत व्यवस्था गरिसकेका छौँ, जनक्षेत्र व्यवस्थापन गरिसकेका छौँ। त्यस कारणले हाम्रो प्रदेशमा यहाँबाट चाहिँ स्याम्पल सङ्कलन गरेको छ, पाइसकेको छ। अहिलेसम्म पोजिटिभ कसैको देखिएको छैन। त्यस कारणले चाहिँ हामी उच्च स्तरको साथ यो खास गरिकन भारतीय पर्यटकहरू धेरै आइराख्ने, चाइनिज पर्यटकहरू धेरै आइराख्ने ठुलो भएको अहिले चाइनाबाट आए पनि भारतबाट अहिले पनि केही केही मान्छेहरू आइरहेको हुन्छ। त्यसमा हामी कडाइको साथ आउने मान्छेहरू चाहिँ स्याम्पल लिँदै टेस्टिङ गर्ने चाहिँ काम।
कोरोना भाइरसको संक्रमण फैलिन नदिन प्रदेश नम्बर 5 ले पनि पूर्व तयारी गरिराखेको छ। प्रदेशका सीमा नाकाबाट भित्रिने र बाहिर जाने अन्य मुलुकका सवारी साधनलाई प्रवेशमा रोक लगाउने तयारी गरिएको छ। यस्तै सीमा नाकामा राखिएका हेल्प डेस्कलाई थप प्रभावकारी बनाउने, प्रदेशका 4 अस्पताललाई आइसोलेसन वार्ड बनाएर उपचारको व्यवस्था मिलाउने तयारी भइराखेको सामाजिक विकास मन्त्रालयले जनाएको छ। यस्तै कर्णाली प्रदेशमा कोरोना भाइरस भित्रिन नदिन सीमावर्ती नाकामा कडाई गरिएको छ। कर्णाली प्रदेशका मुख्यमन्त्री महेन्द्र बहादुर साईका अनुसार सवारी साधन मार्फत आउने अन्य प्रदेशका व्यक्तिको पनि चेक जाँच गर्न थालिएको छ। क्वारेन्टाइनको व्यवस्था गर्ने तयारी भइराखेको छ भने अस्पताललाई तयार राख्ने काम पनि भइराखेको छ। कर्णालीवासी रोगले भन्दा भोकले मर्ने खतरा बढेकाले कम्तीमा 6 महिना पुग्ने गरी खाद्यान्नको जोहो गर्न आफू लागि परेको मुख्यमन्त्री साईले फोकस न्युजलाई जानकारी दिए।
कर्णाली प्रदेशमा प्रवेश गर्ने सबै अब त्यहाँ यात्रुहरूको चेक जाँच भइराखेको चाहिँ छ र अहिलेसम्म त्यहाँ त्यस्तो कुनै पनि अब कोरोना भाइरस सङ्क्रमित व्यक्ति भेटिएको छैन। र अब यदि सङ्क्रमण भइसकिसकेपछि गर्ने पूर्व तयारीका बारेमा हस्पिटलको कुरा हो, हस्पिटलको व्यवस्थापन चाहिँ हामी गर्दैछौँ। अहिलेसम्म हामीले क्वारेन्टाइनमा राख्ने मान्छेहरूका लागि भनेर 100 बेड हामीले तयार पारिसकेका चाहिँ छौँ।
हजुर।
र मुख्य कुरा कर्णालीको ठुलो समस्या भनेको भोलि बाइक यो अलिकति ठुलो भयावह रूप लियो भने समस्या भनेकै खाद्य समस्याहरू, दैनिक उपभोगीय समस्याहरू, त्यो व्यवस्थापन गर्ने कुरामा अलिकति जटिलता आउने देखिन्छ। रोगले भन्दा पनि भोकले मर्ने खतरा चाहिँ अलिक देखिने भएको हुँदाखेरि तुरुन्तै सङ्घीय सरकारसँग, आपूर्ति मन्त्रालयसँग हरेक जिल्ला, त्यसपछि जिल्ला अन्तर्गत रहेका खाद्य डिपोहरूमा खाद्यान्नहरू तत्कालका लागि चाहिँ स्टक कम्तीमा पनि 6 महिना पुग्ने गरिकन खाद्यान्न सप्लाई चाहिँ गर्नका लागि पनि हामीले अनुरोध गरेका छौँ।
सुदूरपश्चिम प्रदेश सरकारले पनि कोरोना भाइरसको संक्रमण भित्रिन नदिन सबै जिल्लामा क्वारेन्टाइनको व्यवस्थापन गर्ने निर्णय गरेको छ। सीमा नाकामा स्थापना गरिएका हेल्थ डेस्कलाई प्रभावकारी बनाउने, सबै जिल्लामा एम्बुलेन्स तयारी अवस्थामा राख्ने लगायतका काममा ध्यान दिइएको मुख्यमन्त्री त्रिलोचन भट्टले जानकारी दिए।
सुदूरपश्चिम प्रदेशमा निर्णय भए पनि क्वारेन्टाइनको बन्दोबस्त भने अहिलेसम्म भएको छैन भने आइसोलेटेड वार्डको पनि तयारी बल्ल सुरु भएको छ।
हाम्रो सुदूरपश्चिम प्रदेशमा अब हामीले कोरोना सम्बन्धी पूर्व तयारीहरू हाम्रो त्यहाँको प्रदेशको स्तरमा गरेका छौँ। हस्पिटलहरूमा त्यसको व्यवस्थापन गर्ने कुरा र हस्पिटलभन्दा बाहिर पनि त्यस्तो अवस्था आइहाल्यो भने उपचारको र क्वारेन्टाइनको व्यवस्थापन गर्नको लागि पनि केही कामहरू हामीले अगाडि बढाएका छौँ। सामग्रीहरूको पनि त्यही अनुसार हामीले सङ्घीय सरकारसँग समन्वय गरेर आवश्यक सामग्रीहरू मगाउने र थप आवश्यक सामग्रीको सङ्घीय सरकारसँग पनि यो विषयमा कुरा गरेका छौँ। अहिलेसम्म सुदूरपश्चिममा त्यस्तो कुनै घटना देखिएको छैन। यी कुराहरू
सुदूरपश्चिमका विभिन्न नाकाहरूमा चेक जाँचको अवस्था र त्यो क्वारेन्टाइनका लागि हजुरहरूले मिलाइरहनु भएको बन्दोबस्त के छ, त्यसको स्थिति चाहिँ?
चीनसँग जुडेका चीनका नाकाहरू त अहिले त्यति सञ्चालनमा छैनन्।
हजुर,
अलि पहाडी हिमाली जिल्लामा भएको कारणले भारतसँगको नाकाहरूमा हामीले सबै ठाउँमा चेक जाँच राखेका छौँ, पोस्ट राखेका छौँ। लगभग लगभग 17-18 ठाउँहरूमा हामीले हाम्रो प्रदेशभरि हामीले डेस्क राखेका छौँ र चेक भइराखेको छ।
समग्रमा प्रदेशहरूले सामान्य तयारी गरिराखेका छन्, तर हेल्थ डेस्क राख्ने, ज्वरो जाँच्ने कामले मात्रै कोरोनाको रोकथाम नहुने स्वास्थ्य विज्ञहरू बताउँछन्। उनीहरूका अनुसार अहिले जुन तरिकाले तयारी भएको छ त्यो अत्यन्त कमजोर तयारी हो। यसलाई बेलैमा प्रभावकारी नबनाए कोरोना भित्रिने जोखिम उच्च हुनेछ भने त्यसले महामारीको रूप लिने खतरा उति नै बढ्ने स्वास्थ्य विज्ञ बाबुराम मरासिनी बताउँछन्।
स्वास्थ्य मन्त्रालय, स्वास्थ्य सेवा विभागले 10वटा 12वटा टोली बनाएर खटाउन सक्छ। एउटा धरान, विराटनगर, काकडभिट्टा, अर्को जनकपुर, वीरगञ्ज, अर्को चाहिँ अनि त्यसपछि भरतपुर, भरतपुर भने अलिकति अप्ठ्यारो ठाउँ छ, भरतपुरलाई सिँगै, भरतपुर हेटौँडा, त्यसपछि चाहिँ बुटवल र लुम्बिनी भैरवातिर होइन, त्यसपछि दाङ अनि चाहिँ नेपालगञ्ज, सुर्खेत, अनि एउटा चाहिँ सुदूरपश्चिमको महेन्द्रनगर, धनगढी गराएर यति यो राख्ने, अनि त्यसपछि एउटा दुईवटा टोली चाहिँ काठमाडौँमा राख्ने, एउटा टोली दुर्गमतिर फाटाफुट्टो पठाउने। दुर्गममा पनि टुरिस्ट धेरै जाने कहाँ हो, रारातालतिर हो, त्यता पठाउनु पऱ्यो। हुम्ला हो, हुम्ला पठाउनु पऱ्यो। हुम्ला जान्छ, एक दुई दिन हेर्छ, फर्केर आउँछ, त्यहीँ बस्दैन। अनि फेरि नाम्चे अनितिर अनि लुक्लातिर जानु पऱ्यो, त्यहाँबाट पनि स्याम्पल लिएर आएर त्यो स्याम्पलहरूबाट सबैबाट अनि चाहिँ अनि यो त्यसको नमुनाहरू परीक्षण गरेको भए अनि हामीले चाहिँ अहिले चाहिँ ढुक्क हुने सम्भावना चाहिँ धेरै हुन्थ्यो।
कोरोनाको रोकथामका लागि बल्ल तातिएका प्रदेश सरकारहरू त्यसलाई प्रभावकारी बनाउने विषयमा भने खासै गम्भीर देखिएका छैनन्। सामान्य प्रचार प्रसार हेल्थ डेस्कका भरमा कोरोना रोकिने छैन। यसका लागि विशेष अभियान नै छेड्नुपर्ने आवश्यकता छ भने पुरै शक्ति केन्द्रित गर्नुपर्ने जरुरी छ, जुन काम अहिलेसम्म कुनै पनि प्रदेशले गरेका छैनन्। हो, संघीय सरकार र प्रदेश सरकारको कोरोना विरुद्धको तयारी हेर्दा यस्तो लाग्छ बाघ मार्न यहाँ लौरो बोकेर हिँडिराखिएको छ, जिरा दिएर हात्तीको पेट भर्न खोजिराखिएको छ। झाडा पखालाको महामारी चल्यो भने रोक्न नसक्ने खालको तयारी गरेर कसरी लड्न सकिन्छ कोरोनासँग? जसका लागि पुरै शक्ति केन्द्रित गर्नुपर्ने आवश्यकता छ, त्यसकै तयारीमा यो हदसम्मको हेलचेक्र्याइँ किन? जसको रोकथामका लागि अभियान नै छेड्नुपर्ने जरुरी छ, त्यसका लागि यस्तो सुस्तता किन? समय अझै बाँकी छ। सब चिज बिग्रिनु अघि सरकारले ध्यान दियोस्। कोरोना फैलिए मन्त्री प्रधानमन्त्री कसैलाई पनि छाड्दैन भन्ने कुरा हेक्का राखियोस् र धमाधम काम थालियोस्, कुरा होइन। हौस् त, आजलाई फोकस न्युज यति नै। फोकस न्युज टिमका सहकर्मी डेभिड पाण्डेसँगै हामी सबै बिदा भयौँ। नमस्ते।